मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँद्वारा परमेश्वरको लागि शिरभन्दा माथि हात राखेर जोरसँग तालीले सम्मान गर्नुहोला। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सम्मानको साथ धन्यवादको साथसाथै म सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामी सबैको अभिभावक, आत्माको आमा बुवा, सत्यताको ईश्वरलाई चिनाउनु भयो, सत्यको बाटो देखाउँदै हिँड्नुहुने र ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालको प्रकाश सर हजुर, सुशीला म्याम हजुर हिजोको दिनमा टाढैदेखिबाट सम्मान गर्थ्यो भने आजको दिन आज ईश्वरको योजनाले आज सामुन्ने होइन त बसेर सम्मान गर्न पाएको छु, आँखाको अगाडि देख्न पाएको छु। यसमा पनि हजुरलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। त एकमुष्ट सम्मान गर्न चाहन्छु र यसै ठाउँमा पनि परमेश्वरको योजनाले यस ठाउँसम्म जुटाउनु भयो। ईश्वरको योजना सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, सम्पूर्ण लिडर जनप्रति पनि शिर झुकाएर एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। फर्स्टचोटि गवाही भन्दैछु, ईश्वरलाई धन्यवाद। परमेश्वर परमेश्वर भनेर त 10 वर्ष भयो मैले परमेश्वर भन्दै हिँडेको, त शाखा पनि चलाउँदै हिँडेको 10 वर्ष। तर 10 वर्षसम्म मैले परमेश्वर मुखले मात्रै पुकारेको थिएँ हजुर, तर आत्माले स्वीकार्न सकेको थिएन। उद्धार त पाएँ हजुर, तर सुधार थिएन हजुर। आत्मा सुधारै थिएन, सोच सुधारै थिएन, बोलीमा सुधारै थिएन हजुर। परमेश्वर परमेश्वर भनेर हिँडेको थिएँ। 7 वर्षको रोग हजुर, संसारमा त्यस्तो झेलेर लडेर होइन त सोच पनि मरिसकेको थियो। डाक्टरले भन्ने गर्नुहुन्थ्यो कि तिम्रो शरीरमा कस्तो खालको रोग हो यो, जो हामीले पनि पत्ता लगाउन सकेको थिएन भन्नुहुन्थ्यो। कहाँ कहाँ एकदम रोएर तडपेर हिँडे, खाली खुट्टा हिँडेर हुन्छ कि भोको पेट गरेर हुन्छ कि कपाल छोडेर हुन्छ कि कुन चाहिँ चिजलाई पुजेर चाहिँ मैले उद्धार पाउँछु होला भनेर एकदमै रोएर हिँडेको थिएँ। घर परिवारमा पनि एकदमै त्यस्ता लालचन शब्दहरू, एकदमै नराम्रो विवादहरू, त्यस्तै त कहाँ गएर शान्ति पाउने होला भनेर रोएर हिँडेको थिएँ। जब मैले रेणु म्यामको मुखद्वाराबाट मैले परमेश्वरमा आऊ तिमीलाई उद्धार छ भन्नुभयो, जब उहाँले मलाई सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। ताली बजाएर मादल बजाएर उद्धार छ र हजुर। जब त्यस्तो पढे लेखेको डाक्टरले त पत्ता लगाउन नसकेको त्यो रोगलाई यहाँ आएर भजन गाएर के चाहिँ हुने होला भनेर मैले त्यो परमेश्वरलाई पनि लताएर हिँडेको थिएँ। जब मैले घृणा गरेँ परमेश्वरलाई, त्यसपछि मैले जब माइजूले भन्नुभयो तिमी खालि त्यस्तै लडेर मात्रै जिन्दगी जान्छ र एकचोटि ईश्वरमा आऊ, विश्वास गर, विश्वास गर्यो भने अवश्य तिमीले जीवन पाउनेछौ भन्नुभयो। जब मैले ग्रहण गर्छु भनेर म शाखामा गएँ, जब शाखामा गइसकेपछि येशू प्रभु परमेश्वर पिता हुनुहुन्छ, येशू मरेको 3 दिनमा परमात्माले जीवित पारिसक्नुभयो भनेर हृदयदेखिबाट विश्वास गरेर मुखबाट अङ्गीकार गरे, मरेको लासलाई त परमात्माले जीवित पार्न सक्नुहुन्छ भने मेरो यो 7 वर्षको रोग केही होइन, परमात्मा तपाईँले यति नै घडीमा हटाइसक्नुभयो, गइसक्यो, भागिसक्यो भन्ने विश्वास जाग्यो। त जब मैले ग्रहण चङ्गाइ गरेँ, ला हुँदैन क्यारे भन्ने नाइ कि त्यति नै घडीमा त्यो रोग भागिसक्यो, चल भाग हट भन्ने बित्तिकै त्यो 7 वर्षको रोग डाक्टरले पत्ता लगाउन नसकेको रोगलाई आज परमात्माले हेर्नुहोस् त कहाँनिर गडेर बसेको छ, कहाँनिर चुकेर बसेको छ, त्यस्तो रोगलाई पनि परमात्माले हटाएर फ्याँकिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। एकदम छोटकरीमा भन्न चाहन्छु, परमात्मालाई धन्यवाद गर्छु। भन्नुहुन्छ नि कि ईश्वर जातमा हुनुहुन्छ, धर्ममा हुनुहुन्छ भनेर खोज्दै जानेहरूलाई परमात्मा यस्तो ठुलो चिन्ह र चमत्कारको गवाही पनि दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो दिल्लीको गवाही हो। जब मेरो बहिनीले दिल्लीबाट मलाई फोन गर्यो होइन, त यहाँनिर एउटा मुस्लिम भन्ने हुनुहुन्छ, एकदम रोएर तडपेर बस्नु भएको छ। 3टा छोरी जन्माए, अब छोरा जन्मेन भने कि तँलाई जलाएर मारिदिन्छौँ कि त भने तँलाई डिभोर्स दिन्छौँ भनेर त्यसलाई धेरै तनाव दिएको छ भनेर सुनाइरहनु भएको थियो। केही होइन, ईश्वरमा भरोसा गर्न भन्नु, उहाँ त मुस्लिम हो भन्नुभएको थियो, परमेश्वरलाई मान्नुहुन्न भन्नुभएको थियो। जब मेरो बहिनीले होइन सुसमाचार सुनेर उहाँलाई सुनाइदिनु भयो, तब त्यो डेलिभरीको ट्यामसम्म हस्पिटलको मुखसम्म जाँदा पनि केही हुँदैन, परमेश्वरमा भरोसा राख, तिम्रो अल्लाहले गर्छ कि परमेश्वरले गर्नुहुन्छ, त्यो त अवश्य चिन्ह र चमत्कारको गवाही पाउनेछौ भन्नुभएको थियो। अनि त्यसपछि जब हस्पिटलको मुखमा पुगिसकेपछि छोरा जन्मेन भने त कि त मलाई जलाएर मारिदिन्छन् कि त मलाई डिभोर्स दिन्छन्, मैले यो सानो नानो नानीलाई मैले कहाँ लिएर जाने होला भनेर रोइरहनु भएको थियो। हेर्नुहोस् त, जुलिया छोरा दुईटा पाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। परमेश्वरले ठाउँ ठाउँमा यत्रो ठुलो चमत्कार देखाउनु भएको छ। र शाखाको गवाही पनि एकजना सर हजुर काठमाडौँमा लेबर काम गरेर बसिरहनु भएको थियो, मिस्त्रीको काम। 5 तला माथिबाट खस्नुभयो। जब 5 तला माथिबाट खस्दाखेरि उहाँलाई केही चोटपटक लागेको थिएन, सिर्फ एउटा टाउकोमा मात्रै देखाइदिएको थियो डाक्टरले। उहाँको अब दिमागले काम गर्दैन भनेर घर फर्काइदिनु भयो। जीवनभर साथ दिन्छु भनेर साथ दिने श्रीमतीले छोडेर जानुभयो। त्यो साना साना बालखा बच्चाहरूलाई छोडेर सबै चिजले छोडेर जानुभयो। त्यो गाउँठाउँको मान्छेले भन्नु गर्नुहुन्थ्यो कि आमा बोक्सी भएर यस्तो छोरालाई बिगारेको भन्नुभयो। हेर्नुहोस् त कस्तो सोच। बिचरा 14 वर्षसम्म सिक्रीले बाँधेर घर भत्काउने, त्यस्तो नाङ्गै भुतुङ्गो बनाइदिएर त्यस्तो दिमाग फेल बनाइदिएको थियो शैतानी आत्माले। आज हेर्नुहोस् त परमेश्वरले कत्रो ठुलो चिन्ह र चमत्कारको गवाही दिनुभएको छ। जब ग्रहण गर्नुभयो, ग्रहण गरेको 18 वर्षसम्म त्यो बाँधेर राखेको, त्यस्तो चिजमा थुनेर राखेको त्यो शैतानी आत्मालाई पनि हटाएर आज हेर्नुहोस् त म हुँ भनेर बोल्न सक्ने, हिँड्न सक्ने, काम गर्न सक्ने योग्यको आज परमात्माले गरेर देखाउनु भएको छ। संसारले भन्नुभएको थियो आमा बोक्सियो त्यही भएर छोरो बिग्रियो भन्नुभएको थियो, तर आज संसारको अगाडि हेर्नुहोस् त परमेश्वरले कत्रो ठुलो चिन्ह र चमत्कारको गवाही दिनुभएको छ, त्यत्रो महिमा दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। परमात्मा आजको मेरो मुखद्वारा गवाही भने नि यति नै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँद्वारा। यही गवाहीले हजुरहरूको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो र हजुरहरूको गवाहीले पनि मेरो जीवनमा भरिपूर्ण आशिष मिलिसक्यो भन्दै यो समयबाट उजेल पार्न चाहन्छु। हस्त धन्यवाद।
गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती करोडौँ धन्यवाद गर्छु। परमेश्वरले दिनुभएको गवाही पस्केर जानुहुने म्याम हजुरलाई पनि हृदयबाट सम्मान, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय वचन अनि गवाहीको समय रहेको छ त परमेश्वरलाई धन्यवाद गर्छु। म्याम हजुर आइसक्नु भएको छ, म्याम हजुरको लागि पनि सम्मान व्यक्त गर्दै धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता पवित्र परमेश्वर तिनै लोकको सृष्टिकर्ता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरेर हिजोका गुरुले, हिजोका शास्त्री फरिसीले चिज वस्तुमा हामीलाई ईश्वर देखाउनु भएको थियो भने आज हाम्रो अगुवा सर हजुर मेम हजुरले आत्माको ईश्वर चिन्नुभयो भने उद्धार छ सुधार छ जाँचेर हेर्नु भनेर आज आत्माको ईश्वर चिनाउनु हुने सञ्चय केन्द्रकै अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला मेम हजुर, उहाँको होल फ्यामिलीलाई एकदम शिर नुगाएर नम्र नमस्कार गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष परिरहोस् सदा सर्वदा पिता। त्यस्तै गरेर आजको यसै शाखाका अगुवा सर हाम्रो सभा अध्यक्ष सर हजुर, मेम हजुर, प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विभिन्न शाखाबाट बाल्नुहुने अगुवा सर हजुर, सह अगुवा सर मेमजीहरू, त्यस्तै गरेर स्टेजमा रहनुहुने विराजमान हुनुहुने सम्पूर्ण सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण आजका सञ्चालक हाम्रो मेम हजुर, त्यस्तै गरेर हाम्रो बाबु पिता हजुरलाई धन्यवाद। त्यसै गरेर परमेश्वरको राज्यमा आएपछि आज हाम्रो जीवन छ भनेर आउनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वर पिताका पवित्र जनहरू, त्यसै गरेर क्यामेराम्यान सर हजुर, म्युजिक सिस्टममा रहनुहुने सर हजुरहरू, सुरक्षामा कर्मीमा रहनुहुने सम्पूर्ण सम्पूर्ण सर हजुरलाई एकै मुष्टमा मैले सम्मान गर्न चाहेँ। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् पिता परमात्मा। हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा स्वयं सर हजुरले ईश्वरको आत्मा भएर आज मलाई गवाई प्लस वचनको निम्ति राखिदिनु भयो। मलाई त थाहा थिएन परमात्माको योजना। सर हजुरलाई नि सम्मान गर्न चाहे। पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता कहाँबाट सुरु गरौँ पिता हजुरका गवाई वचन? मैले पनि मेरो पिताले मलाई चुन्नु भएको, मेरो बाबुको आँखाको कारण आज यसरी परमेश्वरको महिमा उत्साहित तरिकाले चलाउँदा आज यही बाबुको कारणले मैले मेरो पिताले मलाई चुन्नु भएको पहिलो गवाई बिर्सनु हुँदैन। त बाबुको आँखा कारण कहीँ पनि डाक्टरले इन्जेक्सन कडा कडा औषधि हुँदाखेरि 7 वर्षसम्म त्यो प्रयोग गरिरहेको थिएँ। म डाक्टर भएर स्वयं डाक्टरले बोल्नुभयो, बाबुको आँखालाई अब यही औषधिले साइड इफेक्ट भएर यही इन्जेक्सनले बाबुले आँखा जलबिन्दु भएर देख्दैन भनेपछि मात्र मैले पनि मेरो पिताले पनि मलाई चुन्नुभयो र यो राज्यमा आएँ। आज परमात्माले यति ठुला ठुला गवाई दिनुभएको छ। 5 वर्ष भयो आज मेरो बाबुले परमेश्वरको प्रशंसा यसरी गर्न सक्ने योग्यको सर मेमको एकदम आत्मा भएर यसरी बाबुलाई पनि अगाडि सार्नु भएको छ। पिता हजुरलाई फेरि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा र मेरो अगुवालाई पनि फेरि पनि शिर उगाएर नम्र नमस्कार। परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीहमा। त्यस्तै गरेर त्यहीँबाट मैले परमेश्वर चिने। त्यहाँपछि मेरो पनि समस्या एउटा समस्याले आएको थिएँ। मेरो पनि पाठेघर इन्फेक्सन थियो, स्वर बस्थ्यो बोल्दा बोल्दै मेरो पनि। अनि त्यहाँ पनि हाम्रो सर हजुरको पनि एकदम सुगर प्रेसर कोलेस्ट्रोल 9 वर्षसम्म औषधि खानु भएको थियो। मलाई निमोनिया समस्या थियो, घर व्यवहार लथालिङ्गा फतालिङ्गा यी सब पिताले मिलाउनु भयो परमात्माले। यो 5 वर्षभित्र मलाई यति ठुला गवाई, यति आनन्द, यति शान्ति, यति सुख, यति ह्यापको विश्वासको आत्मा दिनुभएको छ। मेरो परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई यहाँ चिनाउनु भएको त खास त मेरो आमाले हो, मेरो बाबुहरू बोकेर ल्याउनु भएको। सुसमाचार त धेरैले सुनाउनु भयो, तर आमाले चाहिँ बोकेर यहीँ ल्याउनु भएको हो। र परमात्माले फेरि पनि अहिले मलाई यति ठुला गवाई दिनुभएको छ। मेरो सर, हाम्रो सर हजुरको एकदम यो मुख त यता पुरै भाङ्गो बनाइदिएको थियो दोस्रोवालाले। अनि त्यहाँबाट मैले मेम हजुरमा ल्याएँ, मेम हजुरसँग फोन पनि गरेँ, उहाँलाई देखाएँ। मेमले भन्नुभयो, मेम हजुर यत्रो वर्ष वचन खानु भएको, हृदयमा भरेर राख्नु भएको, अब प्र्याक्टिकल गर्ने बेला भएको छ, परमेश्वरलाई जाँचेर हेर्नु मेम हजुर, नत्र रात दिन झोला बिर्दै परमेश्वरको राज्य भन्दै महिमामा हिँड्दै गरेको केही फाइदा हुन्न। बल्ल हजुरले निकाल्ने बेला, विश्वास गर्ने बेला भएको छ। मेम हजुर, हजुरले विश्वास गर्नु भनेर हाम्रो मेम हजुरहरूले सबै सर हजुरहरू, अगुवा सर हजुर सबैले भन्नुभयो। अनि मैले त्यसै गरेँ। 17 दिनका दिन त्यो मुख त जम्मै यो दाँत बाङ्गो भएको थियो, खाना खान हुन्थेन, अनुहार पुरै यता फर्किएको थियो, अनि त्यहाँबाट बोल्न हुन्थेन, अनि बोली पनि लटपटे भएको थियो। 17 दिनका दिन मेरो परमेश्वर पिताले जस्तो पहिला थियो त्यस्तै बनाउनु भयो। पितालाई धन्यवाद मसीमा। त्यो बेलामा मैले पितासँग झन् नजिक हुने मौका पाएँ, रातभरि नै अन्य भाषा गर्ने मौका पाएँ, पितालाई जाँच्ने मौका त्यो बेलामा पाएँ। अनि यता ठिक भयो। फेरि मेरो बाबु विदेशतिर छ, जेठो बाबु, उहाँ बाबुको ड्राइभिङ लाइसेन्स झिक्ने बेलामा आँखै देख्नै नसक्ने बनाइदियो। बाबु हजुरको त आँखा कमजोर छ, अलि कमजोरले ड्राइभिङ गर्न मिल्दैन भनेर पठाइदिनु भएछ। मम्मी मलाई त यसो भन्यो भने मैले भने यो शब्द हाम्रो होइन है बाबु, यो शब्द दोस्रोको नाममा दोस्रोको दोस्रोलाई फिर्ता देऊ, मसीको नाममा रद्द भइसक्यो, यो हामीले लिने होइन, यो त्यसले दिएको कोसेली हो, त्यसको शब्द हामीले स्वीकार्नुहुन्न बाबु, होइन यो हाम्रो भनेर मैले त्यसरी बाबुलाई उत्साहित पारेँ। अनि तिमी जचाउन जाऊ, जचाउन जाँदा डक्टर भएर पिता बोल्नुहुन्छ भनेर। अनि 7 दिनपछि ऊ जचाउन गयो। जचाउन जाँदा त कसले भन्यो हजुरको आँखा बिग्रेको छ भनेर, हजुरको त स्वस्थ व्यक्तिका जस्ता आँखा छन् भनेर परमेश्वर भएर बोल्नुभएछ। हेर्नुहोस् त, मैले त्यतिखेर मेरो बाबु अब कसलाई खोजौँ, को छ, एक्लै छौ, बर्बाद भयो, के गर्ने लौ न भनेर मैले मन कमजोर गरेर त्यसको बोलीलाई मैले स्वीकार्थेँ भने, मैले लिन्थेँ भने आज मेरो बाबुलाई अन्धो बनाउन खोजेको थियो त्यसले, त्यो दोस्रोवालाले। तर आज मेरो पिताले भन्नुभएको छ नि, नडरा है मेरो सन्तान, म तेरो सम्पूर्ण समस्या निको पार्छु, तँसितै छु, निरुत्साहित नभई तेरा रोगहरू सित्तैमा निको पारे, तेरा पापहरू सित्तैमा क्षमा गरे, तेरा अधर्महरू पूर्वदेखि पश्चिम जति टाढा छ त्यति टाढा हटाइदिएको छु, आनन्द र शान्ति तँलाई नदी झैँ बगाइदिएको छु, जाति जातिको सम्पत्ति उर्लँदो भेल झैँ हेरेर तिमीतिर फर्काइदिएको छु मेरो सन्तान, तिमीलाई मैले अरू मानिसभन्दा धेरै आशीर्वादी बनाइदिएको छु, भित्र आउँदा जाँदा नि तैँले के त आशीर्वाद पाउनेछस् मेरो सन्तान, त नडरा, 365 दिनै त नडरा, निरुत्साहित नभई मसँग ढुक्क भई मसँग आनन्द गर, मैले नै तँलाई औधी माया अनि प्रेम गरेको छु। त हिजो हराएको भेडा थिइस्, आज खोजेर ल्याएको छु मैले, म तेरो गोठालो हुँ। अब न मेरो पिताले यस्ता वचन दिनुभयो, म वचनमा एकदम बढ्न लाएँ, परमेश्वरमा एकदम मन दिन लाएँ। म विभिन्न सङ्घ संस्थामा थिएँ संसारमा, तर ती सङ्घ संस्थामा मलाई आजभोलि जान मन लाग्दैन, त्यो टाइम खेर गयो जस्तो लाग्छ। यो नि पिताको योजना। यति आत्माले विश्वास गर्न मन लाग्छ पितालाई, यति डर र भयमा हिँड्न मन लाग्छ। गल्ती गर्दा कहिलेकाहीँ मान्छे हो, मिस्टेकले गल्ती गरे पनि म त के भन्छु, पिता मलाई माफ दिनु है, मैले यो गल्ती गरेकै हुँ, मलाई माफ दिनु भनेर पितासँग माफी मागिहाल्छु। यस्तो आत्मा दिनुभएको छ मेरो पिता परमेश्वरले। त्यसैले वचनमा भन्नुभएको छ नि, 365 दिनै त नडरा नडरा भन्ने शब्दलाई मोलजोल गरेर बस मेरो सन्तान। म ढाँट्ने कुनै मान्छे होइन, म ढाँटेर बोल्दिनँ। मेरा पुर्खा तिम्रा पुर्खाहरूसँग खाएको कसम प्रतिज्ञा म तिमीलाई बाँधेको करार मैले तिमीमा पुरा गरेको छु मेरो सन्तान। त कति पनि नडरा, मृत्युको अन्धकारमय घाँटी भएर जान परे तापनि, त दसैँ दिन कष्टमा हिँडे तापनि त निरुत्साहित नभई, किनकि म तेरो सृष्टिकर्ता, मेरो त तेरो म परमेश्वर हुँ। तेरो हत्केला, मेरा हत्केलामा मैले खोबेर राखेको छु। तेरो आमाको गर्भमा रच्नुभन्दा पहिल्यै मैले तँलाई रचेर, कल्पनामा पहिल्यै रचेर जाँचेर अनि तँलाई राखेको अद्भुत अनि भयानक रीतिले रचेको। त्यसैले नडरा, मलाई जाँचेर हेर भन्ने शब्द मैले जुन बेला नि खेलाउँथेँ, मेरो परमात्माले यति ठुला गवाई दिनुभएको छ। हाम्रो व्यवहार लथालिङ्ग भताभिङ्ग भएको थियो। आज परमेश्वरले व्यवहार पनि त मिलाउने योग्यको बनाउनु भयो, घर परिवार नि मेल मिलापमा ल्याउनु भयो। त्यसैले नडरा, म तेरो मेकानिकल हुँ, तेरो आमाको गर्भमा अङ्ग प्रत्यङ्ग बनाउने म नै हुँ भने आज संसारमा आउँदा एउटा दुईटा कहीँ किडनी, कलेजो, फोक्सो कहीँ बिग्रे पनि फेरि पनि मैसँग आइजा, म नयाँ दिन्छु। हिजो मैले बोलेर संसार बनाएँ, संसार मैले बोलेर रचना गरेँ भने आज त्यही बोलीको शक्ति तँलाई दिएको छु। बोलेर तैँले तेरा किडनी रचना गर, बोलेर तैँले तेरा फोक्सो रचना गर, मेरो सन्तान तेरो बोलीमा मैले के दिएको छु त? शक्ति दिएको छु भन्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मेरो परमात्माले भन्नुभएको छ नि, जसरी एउटा रुखको सम्बन्ध जमिनमा जरा हुँदैन भने त्यो त मरेर सुकेर जान्छ, माछाको सम्बन्ध पानीमा हुँदैन भने त्यो छटपटिएर तडपेर भड्केर मर्छ। त्यस्तै तिम्रो सम्बन्ध मसँग राख मेरो सन्तान, म नै सृष्टिकर्ता हुँ, मैले नै औधी माया र प्रेम गरेको छु मेरो सन्तान, म नै तेरो पिता हुँ, अहिले पनि अनन्त अनन्त कालको पनि म नै तेरो पिता हुँ, मैले नै प्रेम गर्छु भन्नुहुने पिताले के भन्नुभएको छ त? तिमीहरूले मेरो महिमा गर्नु भनेको धन सम्पत्ति जोड्नु हो अरे, छोडेर यहाँ हुँदा पनि चाहिने, यहाँ हुँदा पनि पाइने, पछि लिएर पनि जान पाइने। आज हजुरहरू सबैले धन सम्पत्ति जोडिरहनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाम। त्यही भएर हजुरहरूले समय खेर गयो नठान्नु होला। हजुरहरू सबैले के गर्नुभयो त? यो धन जोडिराख्नु भएको, सम्पत्ति जोडिराख्नु भएको, यहाँ छोडेर होइन, यहाँ जोडेको लिएर जाने पाउने सम्पत्ति आज हजुरहरूले जोडिराख्नु भएको छ भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जति बोल्नुभयो मेरो परमात्मा मेरो आत्मालाई इस्तेमाल गरेर हजुरहरूका निम्ति स्वयं मेरा निम्ति पनि बोल्नुभयो मेरो पिता। हामीले अवसर हजुर मेम हजुरको पनि एकदम वचन खानु छ भन्दै आज मेरो बाबुले यसरी कार्यक्रम चलाउँदा म नि खुसी लागेको छु। आज उहीबाट यो संसार पिताले चिनाउनु भएको परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद। र हाम्रो अगुवाको निम्ति पनि एकदम ताली बजाएर सम्मान गर्नुहोला। यस्तो अगुवालाई पायौँ आज, परमेश्वर चिनाउने, सत्य ईश्वर चिनाउने अगुवालाई पायौँ। उहाँहरूलाई पनि एकदम शिर नुगाएर नम्र नमस्कार गर्न चाहन्छु भन्दै परमात्मा यहाँबाट बिदा हुन चाहन्छु। यिनै गवाई प्लस वचनले हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि पिताले दिइसक्नु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, परमात्मालाई धन्यवाद।